जय श्रीमन्नारायण। सम्पूर्ण दर्शकवृन्द, आज हामी पुनः श्री रामका चरणमा पर्दै उनै राम गीताका दिव्य प्रसङ्गतर्फ हामी उपस्थित भएका छौँ र भगवान श्री रामले दिव्य निवृत्ति मार्गको उपदेश लक्ष्मणजीलाई जो श्रवण गराइरहनु भएको प्रसङ्गको आज 24औं भागमा हामी प्रवेश गरिरहेका छौँ। र सर्वप्रथम हामी सबैजना मिलेर भगवान श्री रामको दिव्य स्तुति गरौँ, भगवानको मङ्गलाशासन गरौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। उनी भगवान श्री रामका चरणारविन्दमा साष्टाङ्ग दण्डवत एवं मङ्गलाशासन गर्दै मेरा आचार्य चरणमा पनि मङ्गलाशासन गर्दै दर्शकवृन्द, आज भगवान श्री रामजी लक्ष्मणजीलाई दिव्य सत्वमय ज्ञानको मार्गमा बताउनुहुन्छ। सप्रत्यवायो ह्यहमित्यनात्मधा रज्ञ प्रसिद्धानतो तत्त्वदर्शिनः। तस्माद् बुधैस्त्याज्यमविक्रियात्मभिः विधानतः कर्म विधि प्रकाशितम्। भगवान राम भन्नुहुन्छ, हे लक्ष्मण, जब तत्त्व ज्ञानमा प्रवेश गरिसके पश्चात जब भगवान भन्नुहुन्छ, हे लक्ष्मण, जुन दिव्य ज्ञानलाई प्राप्त गरिसके पश्चात सम्पूर्ण जुन हाम्रा कर्म छन् ती कर्मलाई त्याग्दै जानुपर्दछ भन्ने दिव्य उपदेशका साथमा आज भन्दै हुनुहुन्छ भगवान रामजीले लक्ष्मणजीलाई। के भन्नुहुन्छ त? भन्नुहुन्छ अनात्मधारक प्रसिद्धा। कति मजाले सम्झाउँदै हुनुहुन्छ भक्त सज्जन। भन्नुहुन्छ अनात्म, अनात्म भनेको जो आत्मादेखि रहित, आत्मादेखि इतर, आत्मादेखि भिन्न, हैन, जुन वस्तु, त्यो वस्तु हाम्रो शरीर। हामी चाहिँ के भन्दछौँ भनेदेखि हाम्रो यो शरीर नै आत्मा हो भन्ने हामी भ्रममा परेका छौँ। हामीहरूलाई यो विषयलाई अगाडिका जुन भागमा विस्तृत जानकार गराइरहनु भएको छ भगवान श्री रामजी भने लक्ष्मणजीलाई यहाँ पनि यही भन्नुहुन्छ कि हे लक्ष्मण, अनात्म जो आत्मादेखि भिन्न, हैन, अनात्मधार ज्ञान प्रसिद्धा। यो शरीर आत्म भिन्न छ, मन आत्मादेखि भिन्न छ, जति पनि हाम्रा इन्द्रियहरू छन् ती आत्मादेखि भिन्न छन्। यही बोध गराइरहनु भएको थियो पहिली पहिलीका प्रसङ्गमा। यही प्रसङ्ग ल्याएर भन्नुहुन्छ, जब आत्मा नै यो शरीरदेखि भिन्न छ, यो मनदेखि भिन्न छ, यो इन्द्रियदेखि भिन्न छ, तर पनि यहाँ भन्नुहुन्छ सबै यो शरीरलाई नै आत्मा मान्ने, मनलाई, इन्द्रियलाई, सबैलाई आत्मा नै देख्ने यस्ता बुद्धि भएका जति पनि हामी मनुष्यहरू छौँ नि, जो अनात्म बुद्धि भनिन्छ, यस्ता बुद्धि भएका हामी सबै सम्पूर्ण मानव चाहिँ के गर्छौँ त भन्दाखेरि कर्म त्याग गर्नदेखि पनि डराउँदछौँ। हो, अगाडिदेखि नै भनिरहनु भएको छ भगवानले कि कुनै पनि कर्म गरिरहनु है, गर्नु, कर्म गर्नै पर्दछ भन्नुहुन्छ। जब सम्म, कबसम्म? जबसम्म हामीहरूलाई त्यो चैतन्य तत्त्व सत्य ज्ञान प्राप्त हुँदैन तबसम्म त हामीहरूले हर कर्मलाई गरिरहनु पर्दछ। यसमा के भन्नुहुन्छ त भन्दाखेरि विविध प्रकाशितम कर्म, जो विविध प्रकारले वेदले हामीहरूलाई नियुक्ति गर्नुभएका कर्महरू अवश्य गर्नुपर्दछ, नगरी त हुँदैन। तर भन्नुहुन्छ जो आत्मतत्त्वलाई प्राप्त गरिसकेपछि, चैतन्य तत्त्वलाई जानिसके पछाडि यी कर्महरू पनि त्याग्नु भन्नुभएको छ भगवानले। यसरी नै सम्झाइरहनु भएको छ कि त्यो तत्त्वलाई पनि त्याग गर्नु पर्दछ। तर भगवानले अस्ति के भन्नुभयो? बिस्तारै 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 त्याग्नु, एकैचोटि त केही चिज त्याग्न सकिँदैन नि भक्त सज्जन। त्यही लागि त हामीहरूलाई पनि भगवानले पहिले ब्रह्मचर्य आश्रम, त्यहाँदेखि गृहस्थ आश्रम, त्यहाँदेखि वानप्रस्थ आश्रम, त्यहाँदेखि सन्यास आश्रममा प्रवेश गराउनु भएको छ। यसरी आश्रम पनि वर्णानाम सम्पूर्ण वर्णले गर्नुपर्दछ, सम्पूर्ण वर्णकै व्यवस्था हो यो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रमा नै हामी अहमता र ममताको वशले फसिरहेका छौँ। यो फस्नुदेखि इतर हामी जब जान्छौँ, भिन्न हुन्छौँ, तब त्यो चैतन्य बोध प्राप्त गर्दछौँ। चैतन्य बोध ज्ञानलाई प्राप्त गरिसके पश्चात भगवान भन्नुहुन्छ सबै थोक त्यागिदिनु। तबसम्म त्यागको कर्म गर्नु भएन, तबसम्म त्यागको वर्णन गर्नु भएन। जबसम्म आत्मतत्त्वलाई हामी जान्दैनौँ तबसम्म त्यागको वर्णन छैन भक्त सज्जन। त्याग्नु त जब चैतन्यको, आत्मतत्त्वको, सत्यको त्यो ज्ञानलाई प्राप्त गरिसके पछाडि मात्रै सबै थोक त्याग्नु भन्नुभएको छ। जब भन्नुहुन्छ हामी चाहिँ के भन्दो रहेछौँ भने कुनै पनि कर्मलाई हामीहरूले त्याग्यौँ भने हामीहरूलाई प्रत्यवाय दोष लाग्दछ। हो, अवश्य लाग्छ प्रत्यवाय दोष। हामीहरूलाई पहिले बताउनु भएको छ नि भगवान्ले। पहिलो पहिलो भागमा हजुरले सुन्नुभएको छ भने कर्म गर, कर्म गर भनिरहनु भएको छ। त्यसमा बेस्ती बिस्तारै भन्नुभएको छ कर्मलाई त्याग्दै आऊ भन्नुभएको छ। त्यस्तै आज त भगवान्ले भन्दै हुनुहुन्छ कर्म गर्नुपर्दछ, तर त्यो कर्म चाहिँ हामी चाहिँ कस्तो गर्दैछौँ। आज कर्म त्याग्नु भन्ने विषयवस्तुहरूमा बताउनुहुन्छ कि हामीले कर्म त्याग्यौँ भने प्रत्यवाय दोष लाग्छ, हामी त्यही कर्ममा नै डुबेछौँ भन्नुको खातिर भगवान् यही भन्नुहुन्छ, त्यही कर्ममा हामी डुबेछौँ। त्यो डुबिसके पछाडि त हामीहरूलाई कर्म सिवाय केही नै हामीहरूले देखिनौँ। त्यो कर्मलाई हामीहरूले त्याग्यौँ भने हामीहरूलाई प्रत्यवाय दोष लाग्छ भन्ने हामीहरूको भावना बनो। प्रत्यवाय दोष लाग्छ। कर्मको भित्र हेर्नुभयो भनेदेखि जस्तै हामीहरूको मरुमरौको कर्ममा हाम्रो जुन वैदिक कर्म आधारित कर्म गर्दै लगेपछि 10 दिने दाजुभाइका साथमा 10 दिनका दिन मुण्डन कार्य गर्नुपर्दछ भन्नुभएको छ भने त्यो मुण्डन कार्य गर्दैनौँ भने हामीलाई प्रत्यवाय दोष अवश्य लाग्छ। हामीहरूलाई जुन जुन कर्म वेदले नियुक्ति बताउनु भएको छ नि, विधि प्रकाशितम कर्म यसरी बताउनु भएको छ। यो वेदले प्रकाश गर्नुभएको छ, वेदले जो हामीहरूलाई देखाइरहनु भएको छ, बताइरहनु भएको छ कि हामीहरूलाई कर्ममा चाहिँ ध्यान दिनु पर्यो नि त। भगवान वेदले त अन्ततोगत सम्पूर्ण त्याग्नु नै भन्नुभएको छ, तर जबसम्म हामी आफ्ना वर्ण अनुसारले जबसम्म सन्यास आश्रम ग्रहण गरिँदैन तबसम्म त हामीहरूले त्यो कर्मलाई त ग्रहण गर्नु पर्यो नि त। त्यही विषयलाई अन्ततोगत्वा हिजो अस्तिको 23औं भागमा हेर्नुभयो भने थाहा हुन्छ, त्यहाँनिर सन्यास आश्रमको विषयमा वर्णन गर्नुभएको छ। त्यही विषयमा जब सन्यास आश्रम जब हामीहरूले गर्दछौँ भने त्यागको कर्म त्यहाँनिर सम्पूर्ण त्याग आउँदछ भने यहाँ यही हामीहरूलाई बताउनुहुन्छ, जो मन, बुद्धि, इन्द्रिय, चित्त, अहङ्कारको जो आश्रयमा आश्रित छौँ भने ती आश्रयमा आश्रित भएका सम्पूर्ण त्याज्य वस्तु हुन् भन्नुभएको छ।
भने यहाँ पनि यही विषयमा बताउनुहुन्छ, जो स्वर्ग, सुख, दुःख, जन्म, मृत्यु, यी जति पनि कष्टहरू छन्, सम्पूर्ण भोग भोगिरहने हामी जति पनि छौँ, यी कर्मलाई नै धेरै विशेष दिएर त्याग्नबाट डराउँदछौँ। त्यसै कारणले भगवान भन्नुहुन्छ प्रत्यवाय दोषले हामी डराइरहेका छौँ भनेर। त्यसै कारणले ती कर्महरूलाई जबसम्म हाम्रो आश्रम अनुसार सन्यास आश्रम ग्रहण नगरुन्जेलसम्म त त्यसको हामीहरूले उपभोग गर्दै जानुपर्दछ, तर त्यसलाई पनि हामीहरूले त्याग्दै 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 जानुपर्दछ। गृहस्थी आश्रमभित्र जति पनि गृहस्थ आश्रमका धर्म छन्, वेददेखि उक्त गरिएका, तिनीहरूलाई पनि अपनाउँदै जानुपर्दछ र बिस्तारै बिस्तारै त्याग्दै पनि जानुपर्दछ। उदाहरणमा दिनुहुन्छ, समय हामीहरूले प्रतिदिन त्यागेसरी कर्मलाई पनि प्रतिदिन त्याग्न सिक्नुपर्दछ, जान्नुपर्दछ। तर हामी कर्मलाई त्याग्न खोज्दैनौँ, त्याग्न सक्दैनौँ, त्यसैभित्र लम्पट हुन मात्रै खोज्छौँ। अनि हामीहरूलाई भित्रबाट भगवानको भक्ति, भगवानप्रति आस्था, भगवानप्रति जो श्रद्धा कसरी उम्रिएर आउँछ त? जबसम्म हामीहरूले कुनै वस्तुलाई छोड्न सक्दैनौँ तबसम्म हामीहरूको कल्याण पनि हुँदैन। भगवान यही भनेर सम्झाउँदै हुनुहुन्छ लक्ष्मणजीलाई। अब धेरै धेरै विद्वान जन के भन्छन् त, बुद्धिजीवी जन के भन्नुहुन्छ भने, जस्तै जनक राजाहरू जति पनि दिग्गज राजाहरू हुनुहुन्थ्यो उहाँहरू पनि त मुक्त हुनुभयो भन्नुहुन्छ। तर धेरै हामीहरूले कथा प्रसङ्गहरूलाई हामीले श्रवण गर्दाखेरि उहाँहरू राजा भए तापनि जन्मन जन्मन जन्महरू उहाँहरूको हुँदै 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 अन्ततोगत्वा भगवान्कै शरणमा परेर अनि मात्रै मुक्ति भएको कथाहरू प्राप्त गर्न पाइन्छ। भने यहाँ पनि त्यही भन्नुहुन्छ, त्यही विषयले गर्दा, त्यही बोधले गर्दाखेरि, त्यही प्रसङ्गले गर्दाखेरि भ्रममा परिरहेको यो जीवनलाई भगवान राम भन्नुहुन्छ सम्पूर्ण विषय वासनादेखि हटाउने प्रयास गर्नुपर्दछ। वेदमा यो बताउनु भएको छ उदाहरणको साथमा कि सन्ध्योपासन, नित्य नैमित्तिक कर्म यी त्याग्नाले दोषको भागी होइन्छ, दोषी होइन्छ भन्ने विषय वेदले पनि वर्णन गर्नुभएको छ, नगरेको होइन। त्यसै कारणले त्याग्नु पनि समयमा मात्रै त्याग्ने वर्णन गर्नुभएको छ। यसलाई चाहिँ हामीहरूले बुझ्नुपर्दछ, त्यसैलाई तत्त्वज्ञान भनिन्छ। जबसम्म हामी सन्ध्योपासन नै गर्दैनौँ भनेदेखि त्यो सन्ध्योपासन नगरुन्जेल हामीहरूले त्यो सन्ध्योपासनको ज्ञान नै हुँदैन। त्यो ज्ञान प्राप्त गर्नको लागि नै कर्ममा प्रवेश गराउनु हुँदैछ। त्यसै कारणले सन्ध्योपासनको यहाँ वर्णन गर्नुहुन्छ, सन्ध्योपासन गर्ने विधि विधानहरू कसरी गर्नुपर्दछ भन्ने विषयहरू छन्। हामी गृहस्थी आश्रममा रहेका मानवले सन्ध्योपासन नगरिकन त हाम्रो मानव धर्म नै रहँदैन कि सन्ध्योपासन गर्नु जरुरी छ। वर्णको हिसाबमा जुन जुन वर्णको गायत्री छ त्यो गायत्री बुझेर जप्न जरुरी छ। हामीहरूले गायत्री सन्ध्योपासन गर्नु अति आवश्यकता छ। र भक्त सज्जन, हजुरहरूलाई गायत्री जप्ने नियम विधि के होला भन्ने छ भने मेरै युट्युब च्यानलमा पनि भिडियो हालेको छु, हजुरले त्यहाँ गएर त्यसको विषयमा जानकार गर्न सक्नुहुनेछ। र भगवान भन्नुहुन्छ सन्ध्योपासन आदि इत्यादिलाई त्याग्न दोषी होइन्छ भन्ने हाम्रो जुन सोच विचार छ, यो पनि विचार त्यहाँ पुगेपछि टुङ्गिन्छ। कहाँ? जब सम्पूर्ण कर्मलाई त्याग गर्ने बेलामा, सम्पूर्ण कर्मलाई त्याग गर्ने बेलामा गएर सन्ध्योपासन पनि टुङ्गिन्छ। त्यहाँदेखि उता हामीहरूलाई सन्ध्योपासनको पनि आवश्यकता रहेनछ भन्ने भगवान यहाँ हामीहरूलाई बोध गराइरहनु भएको छ। त्यसै कारणले भगवान भन्नुहुन्छ मुक्तिको जुन स्थितिमा जब हामी पुग्दछौँ नि, तब ब्रह्मबोध जब हुन्छ नि, तब ब्रह्मबोध भइसके पछाडि आत्मा साक्षात्कार जब हुन्छ, जब हृदयमा मेरो भगवान प्रस्फुटित भएर रहनुहुन्छ, सम्पूर्ण ज्ञानदेखि पर पुर्याउनुहुन्छ। जब सम्पूर्ण ज्ञानबाट पनि अन्तिम ज्ञानमा पुर्याउनुहुन्छ तब हाम्रो सम्पूर्ण कर्मलाई छोडिदिनु, त्यही बोध गराउनुहुन्छ, मार्गमा जानुपर्दछ भनेर ज्ञान गराउँदै हुनुहुन्छ। भक्त सज्जन, तिनै ज्ञान आज हजुरहरूका समक्षमा मैले पस्किरहेको छु र अगाडिको प्रसङ्गमा भगवानले अझै कस्तो प्रकारले हाम्रो जीवन जिउनु पर्दछ भन्ने प्रसङ्ग लिएर हामीहरूलाई सम्झाउनु हुनेछ अगाडिको भागहरूमा। तबसम्म हजुरहरूबाट बिदा लिँदै अर्को भागको प्रतीक्षा हजुरहरूले अवश्य गर्नुहुनेछ। र भक्त सज्जन, हजुरहरूबाट बिदा लिँदै सम्पूर्ण भक्त सज्जनले जय श्री राम लेख्न नबिर्सिनुहोला। कमेन्ट गर्दाखेरि जय श्री राम अवश्य गर्नुहोला। र हजुरहरूलाई कुनै प्रसङ्ग सोध्नु मन लागे हजुरहरूले सोध्न सक्नुहुनेछ भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुनेछ। हजुरहरूबाट बिदा लिँदै हस्त सबैलाई जय श्रीमन्नारायण।